अहिले यहाँ हामीसँग रंगेली नगरपालिकाका प्रमुख दिलिप बगडियाजी हुनुहुन्छ। दिलीपजी, तपाईँसँग जान्न चाहेको चाहिँ यो समन्वय कसरी बढाउने होला र अर्को पालिकालाई दिइएको कार्यक्रम बजेटमा प्रदेशको पनि भूमिका छ है, प्रदेशको पनि अस्तित्व छ है भनेर तिनै तहको सरकारको सहअस्तित्वको कुरा यहाँहरूले पनि गरिदिँदा कसो हुन्छ?
संघ र प्रदेश र स्थानीय तह नभएको भए, त्यहाँबाट सहकार्य नभएको भए सायद रंगेली नगरपालिकामा विकास निर्माण देख्न पाउँदैनथ्यौँ हामी। सङ्घबाट पनि त्यति नै मैले सहकार्य गरेको छु र सहकार्य गरेर काम अगाडि बढाएको छु। प्रदेशबाट पनि त्यति नै सहकार्य गरेर मेरो काम बढेका छन्। सङ्घ र प्रदेशले मलाई सहयोग गरेको थिएन भने रंगेली नगरपालिकाको मुहार फेर्न सक्दैनथे। त्यसैले जस लिने कुरामा मान्यज्यूहरूले आफ्नो चलेको योजनाहरूलाई अनुगमन गरिदिएर उहाँहरू कति पुग्दिनुहुन्छ, उहाँ पुगेको हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको कार्यक्रम अहिले प्रदेश अन्तर्गतका ठुला योजनाहरू चलिरहेको छ। त्यसमा मान्यज्यूहरूलाई मैले अनुरोध गर्न चाहन्छु, कार्यालयका कर्मचारीहरूले ध्यान पुर्याएका छन् कि छैनन्, अहिले रहेको संरचनालाई चलाउनलाई चलेका योजनाहरूले सही ढङ्गले काम भइरहेको छ कि छैन, यदि स्थानीय तहले अनुगमन गरिदिएन भने ती सारा योजनाहरू लथालिङ्ग जाने अवस्थामा छन्। हाम्रो मन्त्रीज्यूलाई, भौतिक मन्त्रीज्यूलाई अनुगमन गराउन लगेको थिएँ। प्रदेश सरकारको अनुगमन गराउन किन लगे भने त्यो काम लापरवाही ढङ्गले भइरहेको बहुवर्षीय योजनामा निर्माण व्यवसायले हाम्रो वार्ड अध्यक्षलाई तेरो के काम, तेरो कहाँ योजना छ, तैँले बोल्ने अधिकार कहाँ छ सम्म भन्न भ्यायो निर्माण व्यवसायले। त्यसकारण मैले सचिवजीलाई भनेर मन्त्रीज्यूलाई लगेर अनुगमन गराएको छु। मन्त्रीज्यूले त्यो कुरालाई अनुगमन गर्नुभयो र उहाँले ध्यानाकर्षण भएको छ।
प्रदेशबाट हुनुपर्ने कानुन निर्माण गर्नुपर्ने, नीति निर्देशन हुनुपर्ने काम कुन भइदिएर यहाँहरूलाई सहज भयो, कुन नभएकोले गाह्रो परिरहेछ काम गर्नको लागि?
शिक्षाको कानुन अघि मुख्यमन्त्रीजीले भन्नुभयो मावि तल जाने कि माथि जाने अथवा यहाँको कुरा तल जाने कि माथि जाने, त्यो सहकार्य भएर कानुन निर्माण भयो भने त्यो राम्रो कुरा हो। केही कुराहरू हामीबाट पनि माथि गइदिए, हाम्राबाट तल गइदिए, यहाँ प्रदेशबाट तल गइदिए, ती कुरा राम्रा कुरा हुन्। तर शिक्षाको कानुन नआइदिएर, शिक्षाको कानुन अहिले 28 सालको कानुनबाट चलेका छौँ, स्थानीय निकायलाई काम गर्न धेरै गाह्रो भएको छ। त्यो कानुन छिटो सङ्घको बनिदिए, स्थानीय तह प्रदेशको बनिदिए हामीलाई सजिलो हुन्थ्यो। र तर संघीयतामा आज प्रदेश सरकारले गरेका कामहरू, कानुन बनाएका कानुनले अहिले कर्मचारी सरुवाको एउटा कानुन बनाउनु भयो उहाँहरूले, निजामती कर्मचारीको, त्यसले कर्मचारीलाई पनि सहज भएको छ र पालिकालाई पनि सहज भएको छ। कर्मचारी आउन जान बाटो खुलेको छ। त्यो कर्मचारीको कानुन भर्खरै 6-8 महिना अगाडि निर्माण भएको छ, त्यसले धेरै सहजीकरण भएको छ। त्यस्तै कानुनहरूको कुरा रह्यो कुरा, प्रदेश सरकारले योजना ठेक्का लगाउँछ तर कर्मचारीहरूले त्यसलाई अनुगमन राम्रो ढङ्गले गरेका छैनन्। कामहरू कमसल हुन जाँदैछ, त्यो कमसल हुने कुरामा अलिकति ध्यान जाओस्, मन्त्रीजीहरूको मान्यज्यूहरूको अनुगमन होस् र मुख्यमन्त्रीजीलाई मैले अनुरोध गर्न चाहन्छु।